नमस्कार, म अर्जुन गेवाली। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पशुपति शमशेर राणा, जसकी छोरी देवयानी राणा 2058 जेठ 19 को दरबार हत्याकाण्डमा तत्कालीन युवराज दिपेन्द्रको प्रेमिकाको नाटक मञ्चनको रूपमा थिइन्। उनी दिल्लीबाट फर्कने क्रमसँगै र नेपालकी परराष्ट्र मन्त्री आरजु राणा पनि दिल्लीबाट फर्कने क्रमसँगै नेपाली कङ्ग्रेसका नेता, गत काङ्ग्रेसको महाधिवेशनमा अहिलेका काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका प्रतिस्पर्धी डाक्टर शेखर कोइराला फेरि भारत प्रस्थान गर्नुभएको छ। र डाक्टर शेखर कोइरालाको यो भारत प्रस्थानलाई विभिन्न जोड र कोणबाट हेरिएको छ। विशेष गरेर यति बेला कङ्ग्रेस नेतृत्व भारतको अहिलेको जो सत्तासीन पार्टी छ भारतीय जनता पार्टी र उसको जो भातृ सङ्गठन छ, उसको मातृ सङ्गठन छ राष्ट्रिय स्वयंसेवक सङ्घ, त्यसमा एडजस्ट हुन खोजिरहेको छ। त्यसैले कङ्ग्रेस महामन्त्री गगन थापा पनि योभन्दा पहिला आदित्यनाथदेखि भारतीय जनता पार्टीका शीर्षस्थ नेताहरूको भेटघाट पाउनका निमित्त धेरै प्रयत्न गर्नुभएको छ। त्यसैले चर्च मिसनसँग जोडिनुभएका गगन थापा चार्ल्स मेन्डिजको सङ्गम इन्स्टिच्युटदेखि, मार्टिन चौतारीदेखि, कोक्यापदेखि धेरै अमेरिकन र पश्चिमा एनजिओसँग जोडिनुभएका कङ्ग्रेस महामन्त्री गगन थापा यति बेला मठ मन्दिर र कुम्भ स्नानसम्म पुग्नुभएको छ। यसलाई हामीले यो रूपमा नै हेर्नुपर्छ। र समग्रमा डाक्टर शेखर कोइराला जो नेपालमा 62-63 पछि जो 12 बुँदे सम्झौता भयो, 12 बुँदे सम्झौता जो पेन्सिलमा ड्राफ्ट गरियो र त्यसलाई पछि टाइप गरिएको कुरा नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छेले सार्वजनिक गर्नुभएको थियो। र त्यो 12 बुँदे सम्झौता गराउने प्रमुख सम्झौताको लबिङमा कृष्ण सिटौलासँगै भूमिका निभाउने प्रमुख पात्र हुनुहुन्छ शेखर कोइराला। त्यसैले शेखर कोइरालालाई 12 बुँदे सम्झौताको गराउने काङ्ग्रेसभित्रका दुईटा नेता जो कृष्ण सिटौला र शेखर कोइराला हुनुहुन्थ्यो, त्यो कोणबाट हेर्दा उहाँलाई भारतको ब्युरोक्राट्स इन्टेलिजेन्स एजेन्सी रसँग पनि अत्यन्त निकट रहेको कोणबाट पनि शेखर कोइराला हेरिन्छ। जब 62-63मा गिरिजाप्रसाद कोइराला पावरमा हुनुहुन्थ्यो, जति बेला नेपालमा गणतन्त्र घोषणाको चरण थियो, त्यो समयमा जस्तो गिरिजाप्रसाद कोइरालाले कृष्ण सिटौलालाई गृहमन्त्री बनाएर अगाडि बढाउनु भयो, तर शेखर कोइरालालाई उहाँले अगाडि बढाउनु भएन। शेखर कोइरालालाई गिरिजाप्रसाद कोइरालाले त्यति बेला अगाडि नबढाउनुका कारणहरू के हुन् भने, जस्तो एउटा शेखर कोइरालाको 12 बुँदेदेखि नै अब भारतको इन्टेलिजेन्स एजेन्सीसँगको राम्रो सम्बन्ध, अब यो शेखरजीले होइन भने पनि किन तपाईँको चाहिँ हो भन्दाखेरि 12 बुँदे सम्झौता पेन्सिलमा ड्राफ्ट भएर आएको र त्यसलाई पछि टाइप गरेर सात दल र माओवादी बीच हस्ताक्षर भएको कुरा अब सात दल मध्येको एउटा दल नेपाल मजदुर किसान पार्टीका अध्यक्ष पुराना नेता नारायणमान बिजुक्छेले सार्वजनिक गरिसकेको हुनाले रको यो मिसनमा शेखरजी पनि सहभागी हुनुहुन्थ्यो। त्यसैले शेखरजीको रसँग यसरी सम्बन्ध विस्तार भएको अवस्था, उहाँको अर्को लिगेसी भारत प्रस्थ निकट रविन्द्रनाथ शर्मा मार्फत पनि उहाँको भारतसँग एक खालको सम्बन्ध थियो। अहिले कोइराला लिगेसीबाट त आफ्नै सम्बन्ध उहाँको छँदै थियो स्वयं। अब उहाँको आमा नोना कोइरालाको पाकिस्तानसँगको सम्बन्धका कारण भारतीयहरूको हेर्ने नजर चाहिँ अलिक फरक थियो। सायद त्यो कोणबाट शेखरजीलाई पनि कुनै कोणबाट उनीहरूले चाहिँ हेरे होलान् होइन, तर रसँग उहाँको सम्बन्ध विस्तार भयो त्यति हुँदाहुँदै पनि। अब गिरिजाप्रसाद कोइरालालाई के थियो भन्दा आफ्नो छोरी सुजाता कोइरालालाई अगाडि बढाउनु थियो र यता शशाङ्क कोइरालालाई। त्यसकारण अब शेखर कोइरालालाई भूमिका दिँदा गिरिजाप्रसाद कोइरालालाई त्यति बेला के लाग्यो भने आफ्नो छोरी सुजाता कोइराला प्रमुख भूमिकामा देखा नपर्ने हुन् कि भनेपछि शेखर कोइरालालाई अगाडि बढाउने कुरामा गिरिजाप्रसाद कोइरालाले अलिकति ब्रेक लगाउनु भयो र यस बीचमा पछिल्लो चरणमा नोना कोइराला र गिरिजाप्रसाद कोइराला बीच अन्तर्विरोध बढेको पनि त्यति बेला चर्चा परिचर्चाहरू भइरहेका थिए। त्यसैले शेखर कोइरालाको यो सम्बन्ध हो। र यति बेला अब कङ्ग्रेसको पुरानो सम्बन्ध भएका पार्टीहरू भारतमा लगभग लगभग अब छैनन् भन्दा पनि हुन्छ। अब कङ्ग्रेससँग त्यति राम्रो सम्बन्ध होइन, किनभने 2033 सालमै बीपीलाई इन्दिरा गान्धीले नियन्त्रण रेखाभित्र तोकिदिएपछि बीपी कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्केको इतिहास छ। त्यो लिगेसीको कङ्ग्रेस हो। तथापि एउटा खालको कङ्ग्रेससँग सम्बन्ध थियो। अब कङ्ग्रेस अहिले सत्ताभन्दा बाहिर छ र भारतीय जनता पार्टीसँग त्यस्तो पुरानो सम्बन्ध काङ्ग्रेसको होइन। त्यसकारण काङ्ग्रेस कहाँनिर क्रियाशील छ भन्दा राष्ट्रिय स्वयंसेवक सङ्घसँग एडजस्ट भएर जाने कुरामा काङ्ग्रेसका नेताहरूले प्रयत्न गरेका छन्, चाहे त्यो आर्जुको राखी कूटनीतिको होस् या शेखर कोइरालाको। अब यसलाई कसरी लिन्छ भारतीय संस्थापन पक्षले त्यो हेर्न बाँकी छ। किन बाँकी छ भने स्वयं विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला, साहित्यिक रूपमा उहाँलाई विप्र कोइराला, उहाँ एउटा नास्तिक जसले पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नुपर्छ भनेर उहाँले 15-16 सालमै अभिव्यक्ति दिनुभएको थियो र उहाँले आफूले आफ्ना आमा बुबाको क्रिया पनि गर्नु भएन र छोराहरूलाई पनि क्रिया नगर्न भन्नुभयो। यसरी उहाँले विशेष त इसाई र भ्याटिकन र पश्चिमा सोसलिस्टसँग उहाँले आफू त्यहाँको भ्याटिकन मिसनरीसँग सांस्कृतिक रूपमा नजिक रहेको म्यासेज पनि उहाँले दिनुभएको थियो। तपाईँले राजा राष्ट्रियता राजनीति पुस्तक हेर्नुहुन्छ भने जिससलाई एउटा प्रगतिशील र समाजवादीको रूपमा व्याख्या गर्ने, जसरी पुष्पलालले एउटा प्रगतिवादीको रूपमा व्याख्या गरेका छन्, ठ्याक्कै त्यही खालको छ विश्वेश्वर प्रसाद कोइरालाको पनि। र तिनै पशुपतिनाथ उखेल्नुपर्छ भन्ने विश्वेश्वर प्रसाद कोइरालालाई आदर्श मान्ने उनका भतिजा जो डाक्टर शेखर कोइराला हुन्, अब उनलाई कल्चरली राष्ट्रिय स्वयंसेवक सङ्घ वा भारतको संस्थापन पक्षले कसरी लिन्छ त्यो हेर्न बाँकी छ। र यति बेलाको डाक्टर शेखर कोइरालाको भ्रमण विशेष त अब अहिले बदलिँदो विश्व बहुध्रुवीय अवस्थामा गएको अवस्था र कङ्ग्रेसको इन्टरनेसनल सोसलिस्टसँगको सम्बन्ध पनि युरोपियन युनियन र ट्रम्प बीचको डिप स्टेटसँगको समर्थन र अन्तर्विरोध बीचको अहिले देखिएको पछिल्लो राजनीतिक अन्तर्विरोधका बीचमा कङ्ग्रेसको पश्चिमसँगको केन्द्र पनि भत्किरहेको अवस्थामा र भारतभित्र पनि कङ्ग्रेसको पुरानो केन्द्र छैन, जस्तो जयप्रकाश नारायणहरूको, मोरारजी देसाईहरूको अथवा सोसलिस्टसँगको सम्बन्ध नरहेको अवस्थामा कङ्ग्रेस बीजेपीसँग एडजस्ट हुन खोजेको छ। अब त्यस्तो सम्बन्ध त नेपालका एमाले माओवादीहरूको पनि छैन, तर एमाले माओवादीहरूको समस्या के छ भन्दा उनीहरूको जनमत भनेको एकदमै कल्चर विरोधी र संस्कृति विरोधी छ। जस्तो कङ्ग्रेसको ठ्याक्क ग्रासरुटको जनमत त्यस्तो होइन, तर के भन्दा एन्टी राजतन्त्रवादी हो कङ्ग्रेसको जनमत। त्यसैले भारतमा दुई तिनवटा कोण छन्, जस्तो राष्ट्रिय स्वयंसेवक सङ्घभित्र पनि दुईटा धार देखिन्छन्, एउटा नेपालको राजतन्त्रप्रति नरम भावना राख्ने छ भने अर्को नेपालको हिन्दू राष्ट्रप्रति नरम भावना राख्ने तर राजतन्त्रप्रति नकारात्मक भावना राख्ने। राष्ट्रिय स्वयंसेवक सङ्घभित्र पनि यस प्रकारका धारहरू छन्। त्यस्तै भारतीय जनता पार्टीभित्र पनि यस प्रकारका धारहरू स्वाभाविक रूपमा छन्। र विशेष त जस्तो शङ्कर भण्डारीजीहरू अथवा अहिले शेखर कोइराला, अब आर्जु राणाको त म भन्न सक्दिनँ, उहाँहरूलाई जो विशेष गरेर आरएसएस भित्रको र बीजेपी भित्रको जो उनीहरू हिन्दुत्वको कुरा गर्ने तर राजतन्त्रप्रति नकारात्मक भावना राख्नेहरू अलिक बढी कङ्ग्रेससँग र कङ्ग्रेसका यस प्रकारका नेताहरूसँग उनीहरूको सम्बन्ध र हिमचिम छ र शेखरजीको पनि ठ्याक्कै त्यही हो। र जो कङ्ग्रेसले अहिले कङ्ग्रेसभित्र जो हिन्दुत्वको धारा छ, त्यो कङ्ग्रेसभित्रको हिन्दुत्वको धारा धर्मप्रति आस्था र श्रद्धा भएर होइन। त्यो किन धर्मप्रति आस्था र श्रद्धा भएर होइन भने स्वयं विश्वेश्वर प्रसाद कोइराला नै नेपाल एकीकरणको विरोधी हो। यो कुरा कति बुझ्नु भएको छ, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रका बीपी भन्नेहरूले कति बुझेका छन्। जस्तो यो विषय बीपीलाई जति सालमा फर्केको घटनालाई लिएर महान राष्ट्रवादी भन्नेहरूले पनि कसरी बुझेका छन्। त्यसकारण जस्तो बीपी कोइरालाको दुईटा, उहाँ एउटा नास्तिक पनि हो, किनभने संसारकै आराध्य देव हिन्दूहरूको प्रमुख मन्दिर रहेको पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने व्यक्ति हो, होइन, नेता हो उहाँ। र अर्को नेपाल एकीकरणलाई अस्वीकार गरेको र जस्तो गोर्खाली सेनाले गरेको नेपाल एकीकरणलाई पनि अपमानित रूपमा जे कुरा ब्रिटिस क्यापुचिन पादरीहरूले लेखिदिए त्यही इसाई मिसनरीले लेखेको इतिहासलाई एकातर्फ बीपी कोइरालाले पछ्याउनु भएको छ भने अर्कोतर्फ स्वयं हिन्दूहरूको धार्मिक केन्द्र पशुपतिनाथ उखेल्नुपर्छ भन्ने हो। अब भारतीय जनता पार्टी या आरएसएसले यस प्रकारको नेतृत्वलाई कति स्वीकार छ त्यो कुरा हेर्न बाँकी छ। सायद बीपीको विषयमा त उनीहरू कन्फ्युजमा नहोलान्, तर अब बीपी कोइरालाले पशुपतिनाथ उखेल्नुपर्छ भनेको कुरा अथवा नेपाल एकीकरण र नेपालको मौलिक धर्म संस्कृतिका विरुद्ध उनले क्यापुचिन पादरीको शैलीमा लेखेका कुरादेखि त उनीहरूलाई विमति नहोला, किनभने राष्ट्रिय स्वयंसेवक सङ्घको आफ्नो एजेन्डा नै उनीहरूको के भन्दा अखण्ड भारत छ, होइन? अखण्ड भारत भएको हुनाले उनीहरूले नेपाल एकीकरणको लिगेसी मेटाउँछ। तर पशुपतिनाथलाई उखेल्ने कुरा त पक्कै पनि आरएसएसलाई अब त्यस खालको विचारधारालाई आदर्श मान्ने नेतृत्वप्रति आरएसएस पक्कै पनि त्यति सहज रूपमा स्वीकार्छ भन्ने जस्तो लाग्दैन। त्यसैले शेखर कोइरालाले जो अहिलेको भारत भ्रमण गर्नुभयो त्यति बेला गर्नुभएको छ जति बेला नेपालमा राजतन्त्र सहितको हिन्दू राष्ट्रको एजेन्डाले ग्रास रुट लिएको छ र बीजेपी भित्र वा राष्ट्रिय स्वयंसेवक सङ्घभित्रको अब एन्टी मोनार्की जो लबी छ त्यो लबीसँगको सम्बन्ध हो डाक्टर शेखर कोइरालाको। यो कुरा बुझ्न जरुरी छ, हैन? यो आम नेपालीहरू कसरी बुझेका छन् त्यो रूपमा बुझ्न जरुरी छ। त्यसैले जस्तो योभन्दा अगाडि गगन थापाजी पनि जानुभयो, हैन? अब उहाँहरूले ट्राई गर्नु जस्तो मन्दिरतिर हिँड्नु भएको छ राहुल गान्धी जस्तो, किनभने उहाँ त धर्मप्रति आस्था र विश्वास भएर होइन, हैन? धर्म चाहिँ धारण गरेर हिँडेको होइन, अनि किनभने धर्मनिरपेक्षताका कट्टर पक्षपाती र यसमा भूमिका निभाउने पात्रहरू हुन्। गगन थापा जस्ता पात्रहरू, विश्वप्रकाश शर्मा जस्ता पात्रहरू, यस प्रकारका पात्रहरू हुन्। उनीहरू अहिले एडजस्टको लागि हिँडेका छन्, किनभने उनीहरूको सेन्टर भत्केको छ। भारतको इन्टेलिजेन्स एजेन्सी र पनि कमजोर भएको छ अमेरिकन डिप स्टेटसँगै, यता अमेरिकामा सिआइएको पनि समस्या छ र यो स्थितिमा कसरी एडजस्ट हुने भन्ने उनीहरूको एउटा टेको भनौँ। अब किनभने भारतमा अलि लामै समय भारतीय जनता पार्टीको शासन सत्ता अब अझै त्यति कमजोर हुने अवस्था चाहिँ छैन, किनभने अमेरिकामै डिप स्टेट कमजोर भएको अवस्थामा अझ अबका दिनमा त झन् उनीहरू चाहिँ बलियो भएर जाने अवस्था रहेको हुनाले यस कोणबाट बीजेपीसँग एडजस्ट हुने कोणबाट शेखर कोइरालाको भ्रमण हो भन्दा अत्युक्ति नहोला। त्यसैले हामीले यो कोणबाट हेर्नुपर्छ। र कङ्ग्रेस र बीपी कोइराला भनेको जस्तो नेपाल एकीकरणका विरोधीहरू हुन्, नेपाली राष्ट्रियताका विरोधीहरू हुन् र उनलाई जतिसुकै राष्ट्रवादको पगरी काङ्ग्रेस र यहाँका दक्षिणपन्थी मण्डलीहरूले उनलाई पहिर्याइदिए पनि बीपी कोइरालाका इतिहासमा लेखिएका डकुमेन्टहरूले उनलाई राष्ट्रवादी र नेपालको के भन्दा प्रजातन्त्रवादी नेताको रूपमा स्वीकार्दैन। जस्तो अब राष्ट्रियताको सन्दर्भमा हेर्ने हो भने उहाँले लेख्नु भएको छ, यो विश्वेश्वर प्रसाद कोइरालाको आधारभूत सङ्कलन, यसको सम्पादन चाहिँ प्रदीप गिरीले गर्नुभएको छ। जस्तो वर्तमान नेपालको गठन हैन गोर्खाका एउटा राजा पृथ्वीनारायण शाहको विजय अभियानको सफल परिणाम हो हैन। पृथ्वीनारायण शाह तथा उनका उत्तराधिकारीको तत्कालीन उद्देश्य गोर्खा राज्यको विस्तारभन्दा अरू बढी केही थिएन। त्यसलाई राष्ट्रिय एकताको अभियान भनेर एउटा ऐतिहासिक महत्त्व दिन खोज्नु गलत हुनेछ। सुगौली सन्धिले गोर्खा राज्य विस्तारको अभियान समाप्त गर्यो र गोर्खा राज्यको विस्तार राष्ट्रिय एकताको अभियान थिएन। त्यस समयका शासकहरू न नेपाली राष्ट्रिय भावनाले प्रेरित थिए न त गोर्खा राज्य विस्तारको यन्त्र गोर्खा पल्टनका सिपाहीका अफिसरहरू नै राष्ट्रवादी थिए। यसरी लेख्नु भएको छ बीपी कोइरालाले नेपाल एकीकरणका विरुद्ध। यो फेरि अरूले सम्पादन गरेको पनि होइन, जस्तो अरूले सम्पादन गरेको भए अथवा कन्सपिरेन्सी थ्योरी प्रयोग गरे भन्ने हुन्थ्यो। अब काङ्ग्रेसभित्रका समाजवादी नेता भनेर भनिन्छ प्रदीप गिरीलाई। स्वयं प्रदीप गिरीले सम्पादन गरेको पुस्तक विश्वेश्वर प्रसाद कोइरालाको आधारभूत सङ्कलन पृष्ठ 396 मा यो विषय उल्लेख गरिएको छ हैन। त्यसले अब यो किसिमको धारणा राखेका बीपी कोइरालालाई अब आदर्श मान्ने हुन त यहाँ अब अहिले बीपीलाई त यहाँ एकदम देवताकरण गरिएको छ। अब अझ यो त मलाई त सबैभन्दा यहाँ आफूलाई राजावादी भन्नेहरूले बीपी बीपी भनेको सुन्दा मलाई आश्चर्य लाग्छ कि यो जस्तो रविन्द्र मिश्रजीहरू, हाम्रो केशरबहादुर विष्टजीहरू होइन, जस्तो यो खालका मान्छेहरूले, जस्तो अब देवेन्द्र नेपालीजीहरूले भन्ने त उहाँहरूको आफ्नो कुरा हो होइन, सायद उहाँहरूले यो पढ्नु भएको छैन, यो बीपीको यो कुरा चाहिँ देवेन्द्र नेपालीजीहरूले पढ्नु भएको छैन होइन। अब त्यो खालको जस्तो हाम्रो कमलाजी हुनुहुन्छ नेपाल महिला सङ्घको पूर्व महासचिव, उहाँहरू पनि बीपी बीपी भन्नुहुन्छ। अब बीपी उहाँहरूले के पढ्नु भएको छ, कति बुझ्नु भएको छ त्यो हो। त्यस्तै शेखर कोइरालालाई पनि अथवा शशाङ्क कोइरालाहरूलाई पनि, गगन थापाहरूलाई पनि अब भारतीय जनता पार्टी या आरएसएसले कति बुझेको छ होइन। जस्तो बीजेपी भित्रको वास्तविक हिन्दू एजेन्डा बोकेकाहरूले, नक्कली तपाईँको जुन हिन्दुत्वको नारा दिनेहरूका लागि त यो भन्नु केही छैन। आम भारतीय हिन्दू जनसमुदायले, हिन्दू बौद्ध जनसमुदायले नेपालको सन्दर्भमा कोइराला परिवारलाई कसरी बुझेको छ त्यो हेर्नु जरुरी छ। जस्तो मैले यो भारतीय जनता पार्टी अथवा आरएसएस र जस्तो नेपालमा पनि आरएसएसका विभिन्न विङहरू देखिन्छन्, मातृभूमि स्वयंसेवक सङ्घदेखि विभिन्न, उनीहरूले कसरी रिडिङ गरेका छन् होइन। किनभने जस्तो आचार्य नरेन्द्र देवका तीनटा चेलाहरू जयप्रकाश नारायण, जर्ज फर्नान्डिस र विश्वेश्वर प्रसाद कोइराला, जसको सम्बन्ध इन्टरनेसनल सोसलिस्टसँग थियो, र त्यो बीपी कोइराला हैन, जसको जन्म विश्वनाथ मन्दिरको नजिक भयो, त्यहीँ हुर्कनु भयो र विश्वेश्वर प्रसाद राखियो। अब चारधाम मध्येको पशुपतिनाथ हैन, विश्वनाथ, केदारनाथ हैन, यस खालका चार धाम मध्येको एउटा धाम हो विश्वनाथ। त्यो बनारसको विश्वनाथ मन्दिरलाई आदर्श मान्ने भारतका आम हिन्दूहरूले विश्वनाथ मन्दिरको नजिक अब जन्मे हुर्केको बीपी कोइरालालाई विश्वनाथ मन्दिरको नामबाट विश्वेश्वर प्रसाद कोइराला नाम राखियो, जसले चारधाम मध्येको एउटा पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्नुभयो। त्यो बीपी कोइरालाको आदर्श मान्नेहरूलाई भारतीय जनता पार्टीले अथवा आरएसएसले बोक्नु भनेको एउटा आत्मघात हो र यो कुरामा चाहिँ हेक्का राख्न जरुरी छ। भारतका आम हिन्दूहरूले, भारतका 82% हिन्दूहरूले नेपालको कङ्ग्रेस, बीपी कोइराला र यस खालका कोइराला वंशका उत्तराधिकारीहरू र अहिले नयाँ निस्केका जस्तो गगन थापा, विश्वप्रकाश शर्माहरूलाई यस किसिमले बुझ्न जरुरी छ। भारतमा जसले हिन्दुत्वको एजेन्डा बोकेको, जस्तो विश्वप्रकाश शर्मा, उनको सानियामा सिस्टर निर्मला, सायद उनको मावली स्याङ्जातिर होला। अब उनी त अब के हो भने मदर टेरेसाको हैन, अब क्रिस्चियन केन्द्रकी मदर टेरेसा पछिको उनी चाहिँ उत्तराधिकारी बनेर त्यो धन्दा चलाएकी हुन् हैन। भनेपछि यस प्रकारका पात्रहरू छन् कङ्ग्रेसमा। यो कुरा भारतीय जनता पार्टी वा राष्ट्रिय स्वयंसेवक सङ्घले कति बुझेको छ। त्यस्तै जस्तो शङ्कर भण्डारी बाहिर देख्दा त उनी हिन्दुत्वको नारामा चाहिँ तपाईँको चाहिँ देखिएका छन्, सायद उनी आरएसएससँग नजिक पनि होलान्, हिजो खुमबहादुरजीको अभियानमा हुनुहुन्थ्यो, तर उहाँको स्वयं पास्टर लोकराज भण्डारीको सम्बन्धदेखि लिएर नेपालको हिन्दू मुभमेन्टका सबै गतिविधिहरू लोकराज भण्डारी मार्फत भ्याटिकनमा पुगेका छन्। यो कुरा पनि अब भारतीय आम हिन्दूहरूले कसरी लिन्छन् अथवा राष्ट्रिय स्वयंसेवक सङ्घले कसरी लिन्छ त्यो आगामी दिनमा हेर्न बाँकी छ हैन। अब गगन थापाको विषयमा त धेरै भन्नु नै परेन। जस्तै यसलाई अब आदित्यनाथजीहरूले कसरी हेर्नु भएको छ, नरेन्द्र मोदीहरूले कसरी हेर्नु भएको छ, अथवा अमित शाहहरूले त्यहाँको राजनीतिक नेतृत्वले कसरी हेरेको छ, नड्डाहरूले कसरी हेरेका छन्, अथवा उनीहरूले नेपालको कङ्ग्रेसले कसरी बुझेका छन् र अहिले कङ्ग्रेस किन बीजेपी र आरएसएससँग एडजस्ट हुन खोज्दैछ, यो कुराको समीक्षा भारतमा रहेका हिन्दू धर्मावलम्बी र हिन्दू एजेन्डालाई, कल्चरल एजेन्डालाई बोकेको भारतीय जनता पार्टी र राष्ट्रिय स्वयंसेवक सङ्घले बुझ्न जरुरी छ। एउटा नम्बर 2, शेखर कोइराला जस्तालाई कसरी बुझ्न जरुरी छ भने जो अन्तर्विरोध रसँग छ भारतीय जनता पार्टीको, अब र स्वाभाविक रूपमा अमेरिकन डिप स्टेटसँग जोडिएको र पछिल्लो चरणमा सिआइएसँगको अन्तर्सम्बन्ध जो 21 मिलियन डलर युएसएआइडीको अनुदान भारतमा थियो, त्यसको सबैभन्दा धेरै मात्रामा रमा लगानी लगाइएको कुरा अहिले जो सार्वजनिक भएको छ। भनेपछि सायद नरेन्द्र मोदीलाई डिप स्टेटले अदालत प्रयोग गरेर बङ्गलादेशमा शेख हसिना वाजेदलाई जस्तै अथवा तपाईँको बसर अल असदलाई जस्तै सिरियामा यो एक्सर्साइज थियो। योभन्दा पहिला अब चुनाव भयो, ट्रम्प आयो, ट्रम्प आइसकेपछि त्यसले अर्को किसिमको भूराजनीतिक परिवर्तन विश्वभरि नै ल्याइदियो र जसको कारण नरेन्द्र मोदीको अहिलेको सत्ता सङ्कट टर्यो। अब त्यो मिसनसँग जोडिएका पात्र हुनुहुन्छ डाक्टर शेखर कोइराला, किनभने भारतको इन्टेलिजेन्स एजेन्सी र जो 12 बुँदे सम्झौता जो दल र माओवादी बीच हैन जो दिल्लीमा गराइयो, त्यो सम्झौता गराउन भूमिका निभाउने रको तर्फबाट भूमिका निभाउने पात्रमध्येका डाक्टर शेखर कोइराला हुनुहुन्छ। अब यसलाई त्यहाँको राष्ट्रिय स्वयंसेवक सङ्घ र भारतीय जनता पार्टीले कसरी लिन्छ त्यो भोलिका दिनमा हेर्न बाँकी छ। जस्तो दुईटा हुन् 12 बुँदे सम्झौता गराउने मध्येका कृष्ण सिटौला र शेखर कोइराला। मैले अघि नै भने अब छोरी र भतिजोलाई अगाडि बढाउने क्रममा गिरिजाप्रसादको अब कोणबाट शेखरभन्दा प्राथमिकतामा सुजाता परेको हुनाले उनलाई माइनस गरियो। जस्तो कोइरालाहरू पावरमा कसरी एक्सर्साइज गर्छन् भन्ने कुरा र कसरी आफ्नै परिवारभित्र पनि कत्ल्याम गर्छन् भन्ने कुरा काङ्ग्रेसको पोखरा महाधिवेशन भएको थियो र त्यहाँ अब शैलजा आचार्य त पुरानो काङ्ग्रेसको नेत्री हुनुहुन्थ्यो। अनि शैलजा आचार्यले जब सुजाता कोइरालाले त्यति बेला केन्द्रीय समितिमा उम्मेदवार दिने प्रयत्न गरेपछि शैलजाले जो व्यक्ति काङ्ग्रेसको 10 वर्षसम्म महासमिति सदस्य भएको छैन अथवा त्यो किसिमको जो काङ्ग्रेसको विधानको प्रक्रिया पुरा गरेको छैन त्यसले केन्द्रीय समितिमा उम्मेदवार दिन पाउँदैन भनेर सुजाताको प्रतिरोध जब शैलजा आचार्यले गर्नुभयो त्यसपछि शैलजा आचार्यलाई कत्ल्याम गरिएको थियो। कत्ल्याम गरियो, शैलजा आचार्यको राजनीतिक नै स्वयं गिरिजाप्रसाद कोइरालाले समाप्त गरिदिनु भयो जीवनको उत्तरार्धमा। त्यसैले त्यो कोणबाट हेर्दाखेरि सुजाता कोइरालालाई अगाडि बढाउने क्रममा शेखर कोइराला पछाडि पर्नुभयो र शेखर कोइरालाको अब पछिल्लो राजनीतिक उदय भनेको सुशील कोइरालाको हत्यापछि भयो। अब यो हत्याको विषयमा सबैभन्दा बढी जानकार डाक्टर शेखर कोइराला हुनुहुन्छ। अब यसलाई भारतीयहरूले कसरी हेर्छन् हैन, त्यो यस प्रक्रियाबाट पनि हेर्न बाँकी छ। त्यसैले आम भारतीय हिन्दू बौद्ध किराँत लगायतका धर्मावलम्बीहरूले के बुझ्न जरुरी छ भने कङ्ग्रेसको अहिलेको नेतृत्व धर्मप्रति श्रद्धा र विश्वास भएर होइन। मैले तपाईँलाई अघि नै भने पशुपतिनाथ उखेल्नुपर्छ भने बीपी कोइरालालाई आदर्श मान्नेहरू र इन्टरनेसनल सोसलिस्ट डिप स्टेटलाई, डिप स्टेटको लोकतन्त्रलाई उनीहरूले आफ्नो आदर्श मान्नेहरू संस्कार र संस्कृतिप्रति प्रतिबद्ध हुँदैनन्। अब मोनार्कीप्रतिको नेगेटिभ भावनामा त उनीहरूको मेल होला, जस्तो राष्ट्रिय स्वयंसेवक सङ्घको एउटा धार र अथवा गगन थापा भनौँ अथवा शेखर कोइराला भनौँ अथवा यो खालको जो एडजस्ट हुन खोजेको छ आरएसएससँग होला, तर पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपी कोइरालालाई आदर्श मान्ने विचारधारात्मक विचार बोकेकाहरूको बिचमा त उनीहरूको पनि के भन्दा संयोजन हुन त गाह्रो छ, किनभने यी विषयवस्तु त भोलि उठ्छन् नै। त्यसैले यो कोणबाट पनि उनीहरूले झन् पक्कै हेर्नेछन्। र अब रसँगको अन्तर जस्तो सिटौलाको भूमिका के छ भने जस्तो त्यो 62-63 को जो एउटा परिवर्तन भयो त्यसपछि उनीहरूले राजाको अधिकार कटौती होइन, म्याग्ना काटा आदि इत्यादि बेलायतको जस्तो होइन, अब राजाको छोरी पनि उत्तराधिकारी हुन सक्ने अब यस्ता अन्ठसन्ठ भनेर जो एउटा संसद पुनर्स्थापना भयो। संसद पुनर्स्थापना भइसकेपछि सभामुख हुनुपर्थ्यो तारानाथ राणाबाट, तर तारानाथ राणाबाट सभामुख बनाउँदा धर्मनिरपेक्ष बनाउन नसकिने भइयो। पछि अन्तर्राष्ट्रिय समुदायले एउटा योजना बनाएर तपाईँको सुभाष नेम्बाङलाई सभामुख बनाइयो। हेर्नुहोस् है, संसद पुनर्स्थापना गरियो, तर त्यो विघटन भएको संसदको प्रतिनिधित्व गरेको जो सभामुख हुनुहुन्थ्यो राणाभट्ट, उहाँलाई सभामुख बनाइएन। र यो चोर बाटोबाट धर्मनिरपेक्षता छिराउनेमा कृष्ण सिटौला र सुभाष नेम्बाङ हुन्। र त्यो कृष्ण सिटौला र शेखर कोइराला के हुन् भने 12 बुँदे सम्झौता गराउनका निमित्त भूमिका निभाउने पात्र हुन्। त्यसले शेखर कोइरालाको यति बेलाको हिन्दुत्व के हो भन्दा त्यति बेला उहाँले स्पेस नपाएको हुनाले, किनभने भूमिका सिटौलालाई दिए गिरिजाप्रसाद कोइरालाले, शेखरलाई दिएन, त्यसकारण उहाँ छुट्नु भएको लाग्छ मलाई, उहाँको अन्य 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 कुरा र अन्य विषयवस्तुले होइन। अनि त्यसकारण उहाँको प्रश्न चाहिँ छैन, किनभने एडजस्टको भाषा चाहिँ बोल्ने होइन, यो गरिराख्नु भएको छ। अब यसलाई अब अहिलेको जस्तो भारतको सत्तासीन भारतीय जनता पार्टी र उसको मातृ सङ्गठन आरएसएसले कसरी हेर्छ त्यो भोलिका दिनमा देखिनेछ। अब नेपाल एकीकरण विरोधी कोइरालाहरूको धारणामा त अब हिन्दू गणतन्त्रको एजेन्डा बोकेको आरएसएसहरूको पङ्क्तिको किन भन्दा आपत्ति नहोला, उनीहरूको नेपाललाई हेर्ने दृष्टिकोण जस्तो 555 अब रजौटाहरूको जस्तो दृष्टिकोण, उनीहरूले नेपाल हिन्दू बौद्ध किराँत सभ्यताको केन्द्र हो र यो हिमवत खण्डको केन्द्र हो भन्ने कोणबाट उनीहरूले चाहिँ नेपाललाई हेर्दैनन्। त्यसैले जस्तै विगतमा जस्तो स्वामी चन्द्रेशहरूले जुन अभियान ल्याएका थिए नेपालको शाहवंशीय राजतन्त्र नेपालको एकीकरणका विरुद्ध आरएसएस र अमेरिकनहरूको कोणबाट ठ्याक्कै अब त्यो स्कुलिङ अथवा त्यो विचारधारात्मक बोकेका राष्ट्रिय स्वयंसेवक सङ्घभित्रको अब धारालाई त आपत्ति नहोला, तर अब पशुपतिनाथ माथिको आक्रमण र डिप स्टेट रसँगको हिजोको सम्बन्धका विषयमा त उनीहरूको पनि केही न केही अब त्यसमा अन्तर्विरोध चाहिँ हुनसक्छ। जस्तो अब बीपी कोइरालाले त कतिसम्म लेख्नु भएको छ भने गोर्खा शासक तथा तिनका अनुयायीहरूको विजय अभियानको परिणामस्वरूप साथसाथै अङ्ग्रेज विदेशी विजेताहरूको अभियानसँग जुझ्न पुगेर बन्न गएको नेपाल देशको इतिहास सन् 1816 को सुगौली सन्धिबाट प्रारम्भ हुन्छ। अनि अब यो उहाँले यस्तो लेख्नु भएको छ, यो पनि प्रदीप गिरीले नै सङ्कलन गरेको विश्वेश्वर प्रसाद कोइराला आधारभूत सङ्कलन पृष्ठ 318 मा छ है। अब भनेपछि जस्तो पृथ्वीनारायण शाहले पुनः एकीकरण गर्नुभयो गुरु गोरखनाथको दीक्षा पाएर, जस्तो गोर्खाली सेना अब अमरसिंह थापा, भक्ति थापा, विश्वनगरजी, झागल गुरुङ, कालु पाँडे, जो गोर्खाली सेनाले टिस्टादेखि काँगडासम्म नेपालको सिमाना पुर्यायो नायब बहादुर शाहको समयमा, जुन सिमाना कृत्य सुगौली सन्धिमा खुम्चियो, त्योभन्दा पहिला राष्ट्र नै थिएन भन्छन् बीपी कोइरालाले। होइन, उनी पूर्ण रूपमा नेपाल एकीकरणको विरोधी हुन्। जस्तो अहिले यहाँ एक थरी छन् नि, कुरा हिन्दुत्वको गर्ने तर यो विचार ठ्याक्कै बोक्ने, यस्तो विचार बोक्नेहरू एउटा पङ्क्ति छ, त्यो राप्रपाभित्र पनि एउटा पङ्क्ति छ त्यो एन्टी चाइनिज फोबिया बोकेको, र हिन्दू आवरणभित्र पनि यो एन्टी चाइनिज फोबिया बोकेको पङ्क्ति छ। अस्ति सीमाका अध्येता रतन भण्डारीले एउटा उहाँले सामाजिक सञ्जालमा लेख्नुभयो, यो कथित राजावादीहरू चीन विरोधी देखिनुको कारण के होला भन्नुभयो। त्यो राजावादी भन्ने तिनीहरूको आवरण मात्रै हो, यिनीहरू बीपी कोइरालाको यही धारणा बोक्नेहरू हुन्, यो एन्टी चाइनिज फोबियामा रहेको। अब उनीहरूले कुनै दिन अब पृथ्वीनारायण शाहको दिव्य उपदेशमा उत्तरको मित्रसँग घा राख्नु भन्ने छ, अब पृथ्वीनारायण शाहलाई पनि उनीहरूले चिनिया दलाल भन्न चाहिँ बेर लगाउँदैन। यस खालका पात्रहरू क्रियाशील छन्, अनि यस खालका पात्रहरू क्रियाशील छन्, यो हामीले बुझ्नुपर्छ। त्यसैले यस्तो विचारधारा र यस्तो धारणा यो के छ भन्दा क्यापुचिन पादरीहरूको इतिहासको लेखाइ हो यो बीपी कोइरालाले यो लेखेको कुरा। किनभने क्यापुचिन अब पादरीहरूसँग त गोर्खाली सेना लडेर राष्ट्र निर्माण गरेका थिए। कृति सुगौली सन्धिले त त्यो सीमालाई खुम्चायो र त्यहाँनिर त्यो क्यापुचिन पादरीहरूले शासन गरेको ब्रिटिस शासकसँग नेपालले सम्झौता गर्नु पर्यो, त्यसपछि बल्ल राष्ट्र बन्यो भन्ने उनले लेखेका छन्। र यो ठ्याक्कै पादरीको इतिहास बीपीको छ। त्यसैले यस्तो चर्चको पादरीको हिस्ट्री बोकेका बीपीलाई आदर्श मान्ने काङ्ग्रेस पङ्क्तिलाई हुन त यो विषयवस्तु राष्ट्रिय स्वयंसेवक सङ्घ अथवा भारतीय जनता पार्टीले नबुझेकोले पनि हुनसक्छ, पण चर्चको तपाईँको चाहिँ मिसन बोकेको बीपी कोइरालालाई आदर्श मान्ने कङ्ग्रेसलाई उसले कति विश्वास गर्छ कति गर्दैन त्यो कुरा आगामी दिनमा प्रश्न हुनेछ। किनभने मलाई लाग्छ जहाँसम्म गर्नु हुँदैन र गर्दैन होला। त्यसले इतिहासलाई हामीले यसरी हेर्नुपर्छ हैन। अब भारतमा ब्रिटिसले शासन गरेको अवस्थामा हिमौत खण्डको धर्म संस्कृतिको केन्द्र, हिन्दू बौद्ध किराँत सभ्यताको केन्द्र नेपालको रक्षा गरेको गोर्खाली सेनाप्रति पनि बीपी कोइरालाको त्यस्तै धारणा छ। किनभने जे धारणा पादरीको छ उहाँको पनि त्यस्तै छ। जस्तो नेपाल एकीकरण गरेको गोर्खाली सेनामाथि उहाँले आक्रमण गर्दै कस्तो लेख्नुभएको छ भने, राष्ट्रिय भावनाको सिर्जना नभएकाले सुगौली सन्धिपछि नेपाली सेना राष्ट्रिय सेनामा परिणत हुन सकेन। राज्य विस्तारमा क्षेत्रीय विजयको मार्ग अवरुद्ध भएपछि गोर्खाली पल्टन केवल भरौटे पल्टन हुन गयो। यो अहिलेका नेपाली सेनाका जवानहरूले यो कतिको पढ्नु भएको छ, नेपाली सेनाका जनरलहरूले कतिको पढ्नु भएको छ बीपी कोइरालाको यो तपाईँहरूले हेर्नुहोला। प्रदीप गिरीको पुस्तक विश्वेश्वर प्रसाद कोइराला आधारभूत सङ्कलन र सम्पादन जो प्रदीप गिरीले गर्नुभएको छ त्यसको पृष्ठ 132 मा छ। जस्तो अहिलेका प्रधान सेनापति अशोक सिगदेलजीले यो कति हेर्नु भएको छ, योभन्दा पहिलाका नेपालका सेनापति र सैन्य जनरलहरूले यो बीपीको यो भनाइ कतिको हेर्नु भएको छ। यो तपाईँहरूमाथिको अपमान हो कि होइन? आम नेपाली सेनामाथिको अपमान हो कि होइन? आम गोर्खाली सेनामाथिको अपमान हो कि होइन?
त्यसकारण जो तपाईहरुले सैन्य हेडक्वार्टरबाट यो रमेश ढुङ्गेल जस्ता पात्रहरू जो पृथ्वीनारायण शाह, जङ्गबहादुर बीपी र महेन्द्र भनेर बोक्नेहरूलाई तपाईहरुले बोकिराख्नु भएको छ, तपाईहरुले गगन थापा जस्ता पात्रहरूलाई अगाडि सारिराख्नु भएको छ, हैन। अब यस्तै खालका तपाईको के भन्दा धारणा बोक्नेहरूलाई अगाडि सार्नु भएको छ। हुन त त्यति होइन, तपाईहरुले कोले अब बाबुराम भट्टराईलाई लगेर अब त्यहाँको सेनाको अधिकृत क्याडेटको प्रवचन दिन लगाउने तपाईहरुलाई त के भन्नु। जस्तो रविन्द्र मिश्रजी पनि यस्तै विचार बोकेकाहरू हुन्। सेनाका जवानहरूले यो कति हेर्नु भएको छ, सेनाका जनरलहरूले कति हेर्नु भएको छ, आफूलाई सुरक्षा विज्ञ भन्नेहरूले कति हेर्नु भएको छ, हैन। आधा तपाईँको चाहिँ नेपाली पनि नआउने अनि आधा अङ्ग्रेजी र आधा नेपाली घुसाएर अनि सुरक्षा विज्ञ भनेर टेलिभिजनमा अन्तर्वार्ता दिँदै र आफूलाई विद्वान ठान्दै हिँड्ने अनि अगाडि चाहिँ डा झुन्ड्याएर मात्रै हुँदैन। त्यसैले नेपालको इतिहास के हो पहिला चाहिँ त्यो बुझ्न जरुरी छ सेनामा रहेका जनरलहरूले। त्यसले कङ्ग्रेस नेता, कङ्ग्रेसका संस्थापक जसलाई महामानव भन्छन् बीपी कोइरालाले नेपालको सेनामाथि गरेको यो अपमानित धारणा जो छ यो डकुमेन्ट हो, हैन। यो त के भन्दा डकुमेन्टेसन भइसकेको विषय, मैले यसलाई एभिडेन्ससहित बीपी बाइबल कङ्ग्रेसमा उल्लेख गरेको छु। यो सेनाले कति हेरेको छ, त्यसले हेका सेनाले आफ्नो इतिहासलाई अत्यन्तै गम्भीरतापूर्वक लिन जरुरी छ र त्यो इतिहासलाई त्यसरी बुझ्न चाहिँ जरुरी छ। र यो अहिले यस खालको व्यक्तिले आदर्श मान्ने शेखर कोइरालाको अहिलेको भारत भ्रमण र जो राष्ट्रिय स्वयंसेवक सङ्घसँग एडजस्ट हुन काङ्ग्रेस खोजिरहेको छ त्यो नेपाल एकीकरणका विरुद्ध पनि हुनेछ। यो कुरा नेपालको सेनाले पनि बुझ्न जरुरी छ। हिजोका कुन कुन सेनापतिहरूले गल्ती गरे, हिजो नेपालको सेनाले कहाँनिर गल्ती गर्यो, त्यो त्रुटिलाई सच्याएर नेपाल एकीकरणको जगको रक्षा गरेर भूराजनीतिक शक्ति सन्तुलनलाई कायम गरेर सेना अगाडि बढ्न जरुरी छ। त्यसकारण अब यहाँ त जस्तो अरुण कुमार सुवेदी जो शेरबहादुरजी प्रधानमन्त्री हुँदा परराष्ट्र सल्लाहकार हुनुभयो, हो यस्तै विचार बोक्नेहरू हुन्, हैन। ठ्याक्कै कृत्य सुगौली सन्धिपछि राष्ट्र बन्यो भन्ने क्यापुचिन पादरीको नेपालको इतिहासलाई ध्वंस गर्नका निमित्त जुन किसिमको धारणा विश्वेश्वर प्रसाद कोइरालाले राखे, जस्तो गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन, जस्तो नेपाल एकीकरण होइन विस्तार हो, हैन, जुन खालको धारणा, जस्तो यस खालको धारणा राख्नेहरू दिनेशराज महेशराज पन्तहरू पनि हुन्। जस्तो उनीहरू गोरखनाथले दिएको शक्ति दीक्षा त्यो कुरालाई स्वीकार गर्नु, उनी त के भन्छ मेरो बाउ पछि, ए पृथ्वीनारायण शाहपछि मेरो बाउ हो भन्छ, यो ठ्याक्कै यही हो धारणा। र नेपाली सेनाले सायद मलाई लाग्छ सैन्य हेडक्वार्टरबाट एउटा पुस्तक निस्कियो नेपाली सेनाको इतिहास भन्ने, त्यो पूर्णचन्द्र थापा प्रधान सेनापति भएको समयमा यस्तै पात्रहरूले लेखेका छन् त्यो सैनिक हेडक्वार्टरबाट लेखेको पुस्तक। त्यसका त्रुटिहरू त जगमान गुरुङजीले त्यसको सबै रेफरेन्ससहित खण्डनै गरिदिनु भयो। त्यसैले यस्तो धारणा राख्नेहरूलाई नेपालको सेनाले कसरी हेरेको छ, हैन? र पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपी कोइरालाको विचार बोक्नेहरूलाई भारतीय जनता पार्टी र आरएसएसले कसरी हेरेको छ? ल नेपालप्रतिको तपाईँहरूको धारणा आफ्नो होला, तर पशुपतिनाथ उखेल्ने तपाईँको बीपीको अवधारणा र क्यापुचिन पादरीको एजेन्डाको निकटता र उनका उत्तराधिकारीहरूको भाजपा र आरएसएससँग एडजस्ट हुन खोजिरहेको विषयलाई कुन कोणबाट हेरेको छ भाजपा र आरएसएसले? अब यो भोलिका दिनमा प्रश्न हुनेछ। त्यसैले हामीले हेर्दाखेरि इतिहासको कोणबाट हेर्नुपर्ने हुन्छ। र अर्को आरएसएस र बीजेपीले कति बुझेको छ, जुन कङ्ग्रेसले बीपी कोइरालालाई आदर्श मान्छ, बीपी कोइरालाको विचारधारा, जुन विचार बीपी कोइरालामा बस्छ त्यो स्कटिस चर्चको विचार हो। किनभने सन् 1930 विक्रम सम्वत 1987 मा बीपीले स्कटिस चर्चमा पढ्नुहुन्थ्यो र त्यसपछि उहाँ बनारस फर्कनु भएको थियो र त्यो स्कटिस कलेजमा अध्ययन गरेको बाइबलको प्रभाव नै बीपीका साहित्यहरू हुन् र बीपीको नेपालप्रतिको लेखाइ हो। जस्तो पशुपतिनाथ उखेल्नुपर्छ भन्ने उहाँको अवधारणा पनि उहाँले स्कटिस चर्चबाट पाएको प्रशिक्षण हो र अहिलेको होल कङ्ग्रेस त्यही हो। यहाँ भन्दा बाहिरभन्दा कम्युनिस्टहरूले धर्म मान्दैनन् भन्छन्, होइन, अब कम्युनिस्टहरूले पनि धर्मको कुरा गर्ने भन्छन्, यहाँका कम्युनिस्टहरू के भन्दा धर्म मास्ने हुन् भन्छन्, तर सबभन्दा खतरनाक कम्युनिस्ट भन्दा पनि कङ्ग्रेस छ, जो बीपीलाई आदर्श मान्नेहरू। किनभने अहिलेको कङ्ग्रेस भनेको टङ्कप्रसाद आचार्यलाई आदर्श मान्ने कङ्ग्रेस त होइन, होइन, अहिलेको कङ्ग्रेस भनेको सूर्यप्रसाद उपाध्यायलाई आदर्श मान्ने कङ्ग्रेस त होइन, अहिलेको कङ्ग्रेस भनेको कृष्णप्रसाद भट्टराईलाई फोटो मात्र राख्ने हो, आदर्श मान्ने कङ्ग्रेस त होइन। यो बीपी कोइरालाको पशुपतिनाथ उखेल्नुपर्छ भन्ने मान्यता राख्ने बीपी कोइराला स्कुलिङको कङ्ग्रेस हो। यो कुरा स्वयं राष्ट्रिय स्वयंसेवक सङ्घ र भारतीय जनता पार्टीले बुझ्न जरुरी छ। त्यसकारण डाक्टर शेखर कोइराला या गगन थापाहरूको पछिल्लो जो एडजस्ट हुने प्रक्रियाभित्रको एक्सर्साइज छ, यो एक्सर्साइजलाई यो सैद्धान्तिक कोणबाट हेर्नुपर्ने हुन्छ एउटा। दोस्रो, डाक्टर शेखर कोइराला उनी राजतन्त्र विरोधी हुन्, राजतन्त्रप्रति नेगेटिभ धारणा राख्ने व्यक्ति हुन्। कोइराला परिवारभित्र उनी जस्तो प्रकाश कोइराला जस्तो अथवा जस्तो शशाङ्क पनि एजेन्डा त उहाँको चाहिँ तपाईँको पश्चिमा नै हो, जस्तो जन्म सङ्ग्रहको एजेन्डा चाहिँ पश्चिमा एजेन्डा बोलिराख्नु भएको छ उहाँले, हिन्दू राष्ट्र, राजतन्त्र र जन्म सङ्ग्रहको एजेन्डा भनेर बेला बेलामा अभिव्यक्ति दिनुहुन्छ। र शेखर कोइराला एन्टी मोनार्की हो, हैन, राजतन्त्र विरोधी हो। त्यसकारण भारतीय जनता पार्टी र आरएसएस भित्रको जो राजतन्त्रप्रति नकारात्मक धारणा राख्ने खेमा छ, त्यो खेमाले शेखर कोइरालालाई, हैन, शेखर कोइराला मार्फत राष्ट्रिय स्वयंसेवक सङ्घको प्रभाव विस्तार गर्न सकिन्छ कि भन्ने पनि होला र त्यहाँनिर डाक्टर शेखर कोइराला एडजस्ट हुन खोज्नुभएको हुनसक्छ, हैन। त्यसैले भाजपाले हेर्नुपर्ने कहाँनिर छ भन्दा डिप स्टेटसँग जोडिएको रसँगको अन्तर्सम्बन्ध जो सिटौला र शेखरको समानान्तर सम्बन्ध हो, त्यो कोणबाट भारतीय जनता पार्टीले हेर्न जरुरी छ। त्यसैले यस खालको नेतृत्वलाई नेपालमा एडजस्ट गर्न खोज्नु त स्वयं भारत तर आम भारतका हिन्दूहरूको पनि हितमा चाहिँ हुने छैन। त्यसैले हामीले अहिलेको शेखर कोइरालाको भारत भ्रमणलाई पशुपति शमशेर राणा र आरजु राणाको भ्रमण सँगसँगैको शेखर कोइरालाको भारत भ्रमण राजाको ग्राफ उठिसकेपछि राजतन्त्रको एजेन्डालाई ओझेलमा पार्नका निमित्त हिन्दुत्वको नारालाई अगाडि सारेर पशुपतिनाथ उखेल्नुपर्छ भन्ने अथवा बीपी कोइरालाको त्यो जुन क्यापुचिन पादरी धारणा थियो त्यसलाई हिन्दुत्वको आवरणभित्र स्थापित गर्ने अर्को खेल पनि हुनसक्छ र यसलाई युरोपमा लिनुपर्छ। र यहाँ अहिले यो बीपी भन्ने एक थरी राजावादीहरू छन्, आफूलाई राजावादी भन्छन्, यी त के का राजावादी भन्छ, खाजावादी। एकजना मेरो मित्रले खाजावादी भन्नुहुन्थ्यो, खाजावादी नै हुन्। अब यी खाजावादीहरूले पनि यो कुरा बुझ्न जरुरी छ। त्यसैले डाक्टर शेखर कोइरालाको आरएसएससँगको एडजस्ट प्रयत्नलाई हामीले यो कोणबाट हेर्नुपर्छ। धन्यवाद।